नमस्कार, अहिले हामी फुर्केटारि ड्रागन फ्रुटस फार्मबाट बोलिरहेका छौँ। हामी कहाँ अहिले लमजुङबाट ड्रागन छतमा पनि गरिरहनु भएको र साह्रै ड्रागन खेतीप्रति सोख रहनुभएका र अहिले सेवामा पनि रहँदै गर्नुभएका फिल्डको कार्यक्रममा माथि जाँदाखेरि उहाँलाई यो चाहिँ मतलब पस्न मन लागेर पस्नुभएको अभिव्यक्ति दिनुभयो र उहाँकै मुखबाट परिचयसहित भन्न आग्रह गरेँ हजुरलाई।
नमस्कार, मेरो नाम विनोद धमला, घर लमजुङ बेसी सहर।
हजुर।
मैले विगत 3 वर्षदेखि ड्रागन फ्रुट छतमा रोपेर फलाएर खाइरहेको छु। दुई वर्ष भयो फल्न थालेको।
हजुर।
र विगतमा थाहा नभएर रातो सेतो प्रजाति भन्ने मात्रै लगाइएको थियो र त्यही नै उपभोग गर्दै आइएको थियो। र उहाँको अन्य भिडियोहरू हेर्दाखेरि धेरै प्रजातिहरूको बारेमा जानकारी भयो र त्यसप्रति उत्सुकता जागेर एक महिनाको प्रयासपछि बल्ल बल्ल आज भेट्ने अवसर मिल्यो।
हजुर। हजुर। ए हजुर।
यसमा एकदमै आफूलाई खुसी ठानेको छु।
यो ड्रागन खेती गर्न विगत 2 वर्षदेखि गरिरहनु भएको छ, होइन?
हजुर हजुर,
अनि यसप्रति एकदमै आकर्षित हुनुहुन्छ।
धेरै धेरै नै यसमा मलाई यसको राम्रो पक्ष लागेको भनेको चाहिँ नि 6 महिना फल्न थालेको 6 महिनासम्म एउटा फल पाकिरहेछ, अर्को फुल्न सुरु गरेको छ, फेरि त्यो अर्को पाक्छ, अर्को फुल्न सुरु गरेको छ।
धेरै। हजुर। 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 हजुर।
र त्यो पक्ष चाहिँ यसको एकदमै राम्रो लाग्यो एउटा।
हजुर। यसको चाहिँ न्युट्रियन्सको सन्दर्भमा?
र अर्को न्युट्रिसनको सम्बन्धमा त हामी नेपालीहरूलाई अलिक कमै जानकारी हुने विषय हो त्यो।
हजुर।
अब यो गभर्मेन्टले त्यस्तो हामीले अध्ययन गरी भ्याएको छैन, तर जुन स्वाद राम्रो र लामो समय आफ्नै बारीको टिपेर खाँदाखेरिको आनन्द, बजारमा आउने चाहिँ सबै पाके म्याच्योरिटी पाकेको नहुन नि सक्दो रहेछ होइन।
आनन्द। हजुर। हो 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 हो।
त्यही जातको मैले किनेर खाँदाखेरि थोरै त्यसको मिठास फरक पाएँ र आफ्नो बारीको टिपेर खाँदाखेरिको आनन्द एउटा त आफ्नै हातले फ्रेस टिपेर खान पाइयो र अर्को पाकेपछि टिपेर खाँदाखेरिको स्वाद चाहिँ धेरै फरक पाएँ।
हो हो। पाइयो। हजुर। हजुर।
त्यसले गर्दाखेरि पनि यो आफैले रोप्नुपर्छ भनेर एकदमै ऊ जागिरहेको छ। र अर्को बजारमा आउने कुराहरूमा केमिकल विषादी के के छ भन्ने कुराहरू कोही सर्टिफाई चिजै छैन, निकाय पनि ले राम्रो हेर्दैन।
हजुर। छैन छैन छैन। हो हो हो।
त्यसले गर्दाखेरि पनि एउटा विश्वसनीयता छैन बजारको फलफुलहरूमा।
हो। हजुर।
त्यो कुरा चाहिँ ले गर्दाखेरि नै आफैले फलाउन सकेसम्म फलाउँ भन्ने मेरो चाहिँ चाहना।
सके चाहिँ मतलब खेत बाँझो रहेको जग्गामा नै फलाउँ, होइन भने पनि छतमा चाहिँ फलाएर खाने गरौँ भन्ने तपाईँको चाहिँ अभिप्राय त्यो हो।
एकदम एकदम मुख्य कुरो नै त्यही नै हो। हजुर हजुर,
एकदमै राम्रो भावना। अनि त्यसपछि भन्नाले एक महिनादेखि नै तपाईँले यता फुर्केटारि ड्रागन फ्रुटस फार्म हेर्ने जमर्को भइरहेको थियो, भइरहेको थियो।
हो हो हो। अघिल्लोचोटि नि फोन गरेँ म, अब आउनलाई नि त्यस्तो अब केही अफिसियल काम घर व्यवहारले गर्दा अलिकति गाह्रो पऱ्यो।
सर्भिस भएको कारणले अब उहाँ आउन अलिकति गाह्रो पनि भयो।
अहिले चाहिँ बहुत मेन समय मिल्न गयो, राम्रो लाग्यो। अब
अनि यहाँ आइसकेपछि यो फुर्केटारि ड्रागन फ्रुट्सको बारेमा के के पाउनुभयो, कस्तो चाहिँ अनुभूति पाउनुभयो र के पाउनुभयो, के चाहिँ मतलब यहाँलाई लाग्यो, यसबारेमा बताइदिनुहुन्छ कि?
यसमा त एउटा त हजुरले गर्नुभएको यसमा मेहनत, अनुसन्धानको जुन लेभलमा हजुरले अनुसन्धान गर्नुभएको छ त्यो लेभलको सायद मैले चाहिँ नि नेपालीहरूले कमै गरेको होला त्यतिको ड्रागन फ्रुटको सम्बन्धमा चाहिँ जुन अनुसन्धान र अनुभव आफ्नै उसले गर्नुभएको छ त्यो चाहिँ नेपालमा कमै होला जस्तो लाग्छ।
ड्रागन फ्रुट्समा। हजुर। हजुर। हजुर।
त्यो चाहिँ हजुरले धेरै राम्रो, धेरै उच्च स्तरमा पुगिसक्नु भएको रहेछ भन्ने एउटा मलाई अनुभूति भयो। र
हजुर।
जुन नेपालीहरूले विभिन्न भेराइटीहरू को बिरुवा पाउनको लागि पनि यो प्राय असम्भवै जस्तै छ।
हजुर। हजुर। हजुर।
यो त्यो चाहिँ यहाँले चाहिँ नि जुन सुविधा दिनुभएको छ यो चाहिँ नि सरकारी लेभलबाट गर्ने काम व्यक्तिगत तौरबाट गरेर पब्लिकलाई जुन सर्भिस दिनुभएको छ यो चाहिँ एकदमै राम्रो पक्ष। र हामीले व्यक्तिगत तौरमा बाहिरबाट यस्ता धेरै भेराइटीहरू लिएर आएर गर्छु भन्दाखेरि पनि हाम्रो यहाँको नेपाल सरकारको अहिलेको प्रचलित नियम कानुनले विविध प्रक्रिया पुर्याउनु पर्ने त्यो समस्याहरू छ।
हो समस्याहरू।
त्यसको बावजुद पनि हामीले यी भेराइटी पाउनु भनेको चाहिँ धेरै आनन्दको विषय हो।
हामीले अमेरिकाबाट, इन्डोनेसियाबाट, ग्वाटेमालाबाट, थाइल्यान्डबाट, भियतनाम लगायतका ठाउँबाट कतिपय ठाउँमा आफै पुगेका छौँ र कतिपय ठाउँबाट अनलाइनमा ल्याएका छौँ र चाहिँ विशेष एथेन्टिक ठाउँहरूबाट ल्याउँछौँ र राम्रा भेराइटीहरू मात्रै ल्याउने गरिन्छ र ल्याएर यहाँ फलेर त्यसको चाहिँ फल कति ग्रामको हुन्छ अथवा कति किलोको हुन्छ, कति ब्रिक्स के हो, अनि त्यसको चाहिँ पोलिनेसन सम्बन्धमा, परागसेचनको सम्बन्धमा कसरी गर्नुपर्छ भनेर हामी किसानलाई स्पष्ट भनेर दिने गर्छौँ र धेरै कृषकहरू खुसी पनि हुनुभएको छ।
हजुर। हजुर। हजुर।
र कतिपय कृषकहरूले पोलिनेसन परागसेचन गर्न नजानेको, थाहा नपाएको कारणले फुल्ने नफल्ने भएर चाहिँ पुरा बोटहरू नष्ट गर्नुभएको पनि हामीले पाएका थियौँ।
हजुर। हजुर। हजुर।
र अहिले पछिल्ला दिनहरूमा धेरै मान्छेहरूले तपाईँको भिडियो हेरेर धेरै जानकारी प्राप्त भयो भन्ने कुरा पनि सुन्नमा आएछ।
हो।
तपाईँलाई यस्तो बारेमा र यो फार्ममा थप गर्नुपर्ने केही देख्नुहुन्छ कि?
थप गर्नुपर्ने त त्यस्तो यसलाई अझ साइन्टिफिकल्ली रिसर्च गर्ने दायित्व त अब सरकारी लेभलबाटै गर्नु पर्ला। अब व्यक्तिगत पहलबाट ती कुराहरूमा पुग्न अलिकति गाह्रै होला।
हो, एकदम। हजुर हजुर
अब यहाँले गर्नुभएको प्रयास नै मलाई चाहिँ पर्याप्त लाग्छ, किनभने अब जुन अहिले यो ट्रायल सिस्टम नेपालमा भर्खर भर्खर टेली सिस्टम भर्खर भर्खर आइरहेको छ, यो पनि नयाँ नै छ।
हजुर। ट्रेली सिस्टम, ट्रेली सिस्टम। हजुर हजुर हो। हजुर
अनि धेरै प्रजातिहरूमा आफैले परीक्षण गरेर त्यसको पोलिनेसन प्रक्रियादेखि
हजुर हजुर।
फलको साइज, ब्रिक्स लेभल सबै जाँचेर मात्रै त्यो बिरुवा लानुहोस्, अन्यथा नलैजानुहोस्, जुन राम्रो नआएको नतिजा राम्रो नआएको प्रजातिहरू नलैजानुहोस् भनेर उहाँहरूले जुन गर्नुभएको छ त्यो नै उत्कृष्ट काम छ।
हो हो हो। ल, खुसी लाग्यो। एउटा सेवामा रहँदा रहँदै अब फिल्डमा जाँदा जाँदै धेरै लामो समयदेखि प्रतीक्षा गर्नु भएर आज चाहिँ बाटोमा पऱ्यो। मेरो फेरि यो के भने फर्म चाहिँ यहाँबाट 2 किलोमिटर पर छ र धेरै कृषकहरूको समय कम हुने भएको कारणले अनि ठ्याक्कै मेरो यो हाइवेमै पर्ने र अनि त्यसपछि अब जस्तै तपाईँ फिल्डबाट आउनुभयो, कोही चाहिँ मुस्ताङबाट मुक्तिनाथबाट चाहिँ दर्शन गरेर फर्कने, कोही घान्द्रुक घुमेर फर्कने, त्यस्तो उसले चाहिँ हेर्न बढी चाहने।
हो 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 हो।
त्यो मैले पहिला यति मात्रै एउटा मात्रै लगाएको थिएँ, होइन अब यो चाहिँ सबैको एउटा समयलाई पनि गर्नु पऱ्यो भनेर मैले घरनेर पनि अब सानो सानो तर त्यही मोडलको फर्म मोडलकै यो राखेको।
हजुर। हजुर। हो।
यही कारणले जस्तै आज तपाईँले फर्ममा जान भ्याउनु भएन, तर यहाँ चाहिँ हाइवेबाट यसो छिरेर हेर्न चाहिँ भ्याउनु भयो। यो उद्देश्यले चाहिँ यो चाहिँ अहिले सङ्ख्या यहाँको चाहिँ मतलब वृद्धि गरिएको छ। खास चाहिँ यसरी अपरझट चाहिँ आउन सक्नेहरूको लागि पनि ठ्याक्कै हाइवेसँगै जोडिएको फर्म छ। यो सानो मिनी फर्म भनौँ, उहाँ चाहिँ अलि ठुलो छ, यो सानो छ।
हजुर। हो।
यहाँ पनि भेराइटीहरू प्रशस्त छन्।
यो एउटा डेमो प्लटको रूपमा।
डेमो प्लटको रूपमा भनौँ होइन, त्यो हिसाबले चाहिँ उ गरिरहेको छ।
हजुर। हजुर।
जसले चाहिँ मतलब यही मोडलको उहाँ हो, अलि ठुलो छ भने यो सानो छ, तर हेर्न समय कम हुने, समय अभाव हुनेलाई हाइवेको आडा भएको कारणले हेर्न सक्ने चाहिँ ऊ पनि मिल्छ भन्दै अहिले अब हामी उ गर्छौँ।
हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँले जुन जानकारी दिनुभयो यसको लागि बहुत बहुत कृतज्ञ छु।
हजुर, ओके, ल हस्, नमस्कार।
कस्तो राम्रो मौरी आएको यो के यो यसमा।